नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छु र आजको यो भिडियोमा दुबईबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, दुबईमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट 200 जना नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, दुबईको कुन कम्पनीबाट डिमान्ड आएछ, के के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलेरी चाहिँ कति रहेछ, डिमान्डको इन्टरभ्यू कहिले हो, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन दुबईको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखिएछ युएईमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ, कम्पनीको नाम रहेछ रिसोर्सेस फर इम्प्लोइमेन्ट र साइडमा त्योभन्दा तल सहर चाहिँ सहरमा युएई लेखाइरहेछ, सहर चाहिँ युएईबाट यो डिमान्ड आएछ। यसको जुन लोट नम्बर छ साथीहरू, त्यो लोट नम्बर रहेछ 3143314301, यो डिमान्डको लोट नम्बर छ। अप्रुभल मिति देखाइरहेछ 2081 साल 8 महिना 10 गते। 10 गतेमा यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेछ र कामदारको पदमा लेखिएछ 1 नम्बरमा लेबरको लागि 80 जनाको माग छ, सेलेरी चाहिँ 1100 एइडी हुन्छ, नेपाली करेन्सीमा 40,304 रुपियाँ। 2 नम्बरमा लेखिएछ मेसनको लागि 40 जनाको माग छ पुरुषको, सेलेरी 1300 एइडी हुन्छ, नेपाली करेन्सीमा 47,632 रुपियाँ। र 3 नम्बरमा लेखिएछ सटरिङ कार्पेन्टरको लागि 40 जना पुरुषको माग छ, यसको पनि सेलेरी 1300 बेसिक हुन्छ, 1300 एइडी हुन्छ, 1300 दुबई करेन्सी, नेपाली करेन्सीमा 47,632 रुपियाँ। र 4 नम्बरमा लास्ट नम्बरमा लेखिएछ स्टिल फिक्सरको लागि 40 जनाको माग छ, यसको पनि सेलेरी 1300 एइडी हुन्छ, नेपाली करेन्सीमा 47,632। यो चाहिँ साथीहरू सबै बेसिक सेलेरी छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ, खाना र बस्ने सुविधा कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईहरू यो डिमान्डमा अप्लाई गर्न चाहनुहुन्छ भने यो डिमान्डमा चाहिँ साथीहरू हेल्परको सेलेरी पनि राम्रो छ, किनभने दुबईको हेल्परको सेलेरी 800 मात्रै छ, तर यो कम्पनीमा चाहिँ 1100 सेलेरी रहेछ बेसिक सेलेरी हेल्परको। तपाईहरू हेल्परमा दुबई जान चाहनुहुन्छ भने यो डिमान्ड चाहिँ राम्रो छ, तपाईहरू अप्लाई गर्न सकिन्छ। यो डिमान्डको जुन अन्तर्वार्ता छ त्यो अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 साल मङ्सिरको 19 गते, मङ्सिर महिनाको 19 गतेमा यो डिमान्डको इन्टरभ्यू छ 4 डिसेम्बर 2024 को। जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको सम्पूर्ण डिटेल तल सो भइरहेछ। मेन पावरको नाम रहेछ classic overseas man power private limited, Batiputli 9, Gaushala, Kathmandu, Nepal। र यसको जुन अफिसको फोन नम्बर छ त्यो फोन नम्बर देखाइरहेछ 014565753 र फ्याक्स नम्बर रहेछ 014565750। यसको यहाँ चाहिँ फ्याक्स नम्बर छ। र यो मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ त्यो पेपरमा लाइसेन्स नम्बर पनि लेखिएछ। गभर्मेन्ट लाइसेन्स नम्बर रहेछ 357/059/060। यो मेन पावरको लाइसेन्स नम्बर छ। तपाईहरुलाई केही डाउट छ भने मेन पावर पनि चेक गर्न सकिन्छ, लट नम्बर लिएर डिमान्ड पनि चेक गर्न सकिन्छ। साथीहरू, आजको यो भिडियोमा दुबईबाट जुन डिमान्ड आएको थियो त्यसको बारेमा म तपाईहरुलाई जानकारी दिएको। साथीहरू, तपाईहरुलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.